इस्ट इन्डिया कम्पनी ब्रिटिस साम्राज्यसँग भएको सन्धिमा गुमेको भूमि भारतले नेपाललाई फिर्ता गर्नुपर्दछ। त्यो सन्धि भारतसँग भएको होइन, ब्रिटेनसँग भएको भन्दै हर्क साम्पाङको निकै ठुलो माग। अब भारतमा ब्रिटिस राज नरहेसँगै त्यो सन्धि पनि स्वतः समाप्त हुने हर्क साम्पाङको निकै बवाल घोषणा। अब काठमाडौँका मेयर बालेन्द्र शाहलाई रोक्न छेक्न कसैले सजिलो छैन, नेताहरूको समेत दिमाग हल्लिँदै। समाजवादी मोर्चाबारे डाक्टर बाबुराम भट्टराईको टिप्पणी, सबैलाई सधैँ ठग्न सकिन्न भन्ने हेक्का रहोस्। सत्तारूढ दल नै बजेट पारित हुन नदिने रणनीतिमा। राष्ट्रिय स्वतन्त्र पार्टीको एक वर्ष पुरा, संगठन विस्तारमा छलाङ, स्थापना दिवसमा घन्टी बजाइँदै। भारतीय फिल्म रोक्न बालेन्द्र शाहको निर्णय विरुद्ध अदालत जाने तयारी गर्दै हल व्यवसायी वितरकले आफै रोके नेपालभरि आदिपुरुषको प्रदर्शन, भन्छन् लगानी डुब्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निकै ठुलो काम। रवि लामिछानेले घोषणा गरे अनुसार 100 दिन नपुग्दै ल्याए पानी, पानी ल्याउन सहयोग गर्ने सबैलाई आभार गरे व्यक्त। चार दलले गरे समाजवादी मोर्चाको घोषणा, शीर्ष नेताहरूले आलो पालो नेतृत्व गर्ने डाक्टर बाबुराम भट्टराई भने अटेनन्। मोर्चाको घोषणापछि प्रधानमन्त्री प्रचण्डले भने अब हामीलाई कसैले रोक्न सक्दैन। नेपाली काङ्ग्रेस एमाले सहकार्यको तीव्र तयारी। प्रधानमन्त्रीमा शेखर कोइरालाको नाममा चर्चा, सरकार बिथलिन थाल्यो, काङ्ग्रेस सजग हुनुपर्ने डाक्टर शेखर कोइरालाको निकै ठुलो घोषणा। समाजवादी मोर्चा सत्ता टिकाउने मोर्चा मात्र नबनोस् भन्दै नेता झलनाथ खनालको माग। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धानको तीव्र तयारी। र प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा घोषणा गरेकै दिन काङ्ग्रेसका कार्यवाहक सभापतिले भने मुलुकको अवस्था निकै जटिल छ, देशको नेतृत्व अब समाजवादी मोर्चाले गर्ने नेत्रविक्रम चन्द विप्लवको भनाई। बदलिएको काङ्ग्रेसले मात्रै मुलुक बदल्न सक्ने गगन कुमार थापाको टिप्पणी। गगन थापालाई कार्यवाहक सभापतिको जवाब, औँला ठडाएर मात्रै पार्टी रूपान्तरण हुँदैन, नागरिकताको विषयमा सत्तापक्षले नै राजनीतिक गरेको छ राजेन्द्र लिङ्गदेल। यता मेयर हर्क साम्पाङले ग्रेटरको नेपालको कुरा गरेर मचाए निकै ठुलो उधुम, नेपालीहरूको सबैको साथ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, ग्रेटर नेपालको भूमि अर्थात् भारतले मिचेको भूमिलाई नेपालमा फिर्ता ल्याउनु पर्ने निकै बबाल घोषणा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले गरिदिएका छन्। उनले इस्ट इन्डिया कम्पनी ब्रिटिस साम्राज्यवादसँग भएको सन्धिमा गुमेको भूमि भारतले फिर्ता गर्नुपर्ने घोषणा गरेका छन्। त्यो सन्धि भारतसँग भएको होइन, ब्रिटेनसँग भएको थियो। अब भारतमा ब्रिटिस राज नरहेसँगै त्यो सन्धि पनि स्वतः समाप्त भई भूमि नेपालमै फर्कनुपर्छ भन्ने मेरो तर्क अहिलेको होइन, 15 वर्ष अगाडिको तर्क हो। हर्क साम्पाङले निकै बबाल घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? इस्ट इन्डिया कम्पनी ब्रिटिस साम्राज्यसँग भएको सन्धिमा गुमेको भूमि भारतले फिर्ता गर्नुपर्दछ। त्यो सन्धि भारतसँग भएको होइन, ब्रिटेनसँग भएको हो। त्यसैले यो नेपाललाई फिर्ता दिन जरुरी रहेको हर्क साम्पाङले घोषणा गरिदिएका छन्। दर्शकबिन, यसैबीचमा कहिले बुद्ध भारतमा जन्मेका हुन् त कहिले नेपालको भूभाग आफ्नो नक्सामा समावेश गर्ने र सांस्कृतिक नक्सा मात्र हो भन्ने, कहिले सीता भारतकी छोरी र कहिले नेपाल पहिले भारतकै अंश थियो जस्ता अभिव्यक्ति लगातार दिनु, कालापानी, लिपुलेख, लिम्पुवाधुरा जस्ता हाम्रा नेपालका भूभाग चोर्नुले पनि नेपालका जनतादेखि युवा नेताहरू निकै भारतसँग आक्रोश हुँदै आएका छन्। दर्शक महानुभावहरू, यस्ता लगातार रूपमा के का लागि गरिरहेको छ, के नियतले गरिरहेको छ त्यो भने भारत विरुद्ध हामी नेपालीहरूले सजग हुनै पर्दछ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको कदम भारत विरुद्ध कदम र हर्क साम्पाङको कदमले तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यति बेला देशभित्र मात्र होइन देश बाहिर पनि निकै चर्चामा रहेका छन्। उनको फेसबुक स्ट्याटसमा हजारौंको कमेन्ट, सेयर र लाइकको वर्षा हुने गरेको छ। केही दिनदेखि भारतका सामाजिक सञ्जाल प्रयोगकर्तामा समेत बालेन्द्र शाह नाम ट्रेन्डिङ भइरहेको छ। भारतीय राजनीति र चलचित्र उद्योगमा उनीबारे सोधीखोजी बढिरहेको छ। जेठको अन्तिम हप्तामा भारतीय सांसद भवनमा राखिएको अखण्ड भारतको नक्सालाई जवाब दिँदै बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रियताप्रति आफ्नो धारणा सार्वजनिक गरेको लगत्तै भारतीय चलचित्र आदि पुरुषमा पनि समावेश भएको जानकी भारतीय छोरी हुन् भनेर देखाउन खोजिएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले यतिबेला भारतकै फिल्महरू काठमाडौँमा नचल्ने गरी बन्द गराइदिएका छन्। बलिउडमा हैलाखैला समेत मचिएको छ। यी दुई नेताको कदमले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता समाजवादी मोर्चाबारे डाक्टर बाबुराम भट्टराईले बिहानै टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चार दल मिलेर बनेको समाजवादी मोर्चाबारे टिप्पणी गर्दै सबैलाई सधैँ ठग्न नसकिने भन्ने हेक्का राख्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै डाक्टर बाबुराम भट्टराईले समाजवाद जाल झेल गरेर आउने उपभोग्य वस्तु नभएको समेत बताएका छन्। उनले लेखेका छन्, समाजवाद सांसदीय अङ्क गणित मिलाएर र जालझेल गरेर आउने उपभोग्य वस्तु होइन। यो त उदात्त वैचारिकको निर्देशनमा अत्यन्त चेतना र उच्च नैतिक धरातल भएका मानवहरूको लामो सामूहिक प्रयत्नले निर्माण हुने अनि उन्नत सभ्यताको चरण हो। कथित समाजवादी मोर्चालाई निजी सत्ता स्वार्थका निमित्त भित्र र बाहिर शक्तिहरूसँग बार्गेनिङको हतियार बनाउने दुष्कर्म नहोस्। कोही कसैलाई सधैँ र धेरैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँ ठग्न सकिन्न भन्ने हेक्का रहोस्, डाक्टर बाबुराम भट्टराईले बताएका छन्। सोमबार नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मिलेर समाजवादी मोर्चा घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनमा विकासको फड्को मारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2 मा घोषणा गरे अनुसार पानी ल्याएका छन्। चितवन 2 अन्तर्गत रामनगर, ठिमुरा, देवघाट, जुडेकी, भतेरीका स्थानीयका लागि पानी ल्याइदिएको बताएका हुन्। उनले घोषणा गरे अनुसार 100 दिन नपुग्दै पानी ल्याइएको बताएका हुन्। पानी आएपछि भोलि औपचारिक उद्घाटन गर्ने समेत तयारी भएको जानकारी प्राप्त भएको छ। 7.5 किलोमिटर टाढाको खोलाबाट पानी ल्याउन निरन्तर श्रमदान गर्नेप्रति आभार व्यक्त भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता मोर्चा घोषणा गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब हामीलाई कसैले रोक्न नसक्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले घोषणा गरिएको समाजवादी मोर्चाबारे सबै कम्युनिस्ट र प्रगतिशील वामपन्थीले गहिरो गरेर विचार गर्न आवश्यक रहेको बताएका छन्। सोमबार समाजवादी मोर्चाको घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूहरूको सफलतालाई कसैले रोक्न नसक्ने बताएका छन्। उनले भने, हाम्रो सफलतालाई कसैले रोक्न सक्दैन। हामीले हरेक पार्टीको स्वतन्त्रलाई जबरजस्ती सिद्धाउने काम गरेका छैनौँ। पार्टीको स्वतन्त्रको रक्षा होस्, यो देश र जनताको विद्यमान समस्याको समाधान गर्न एकताको आवश्यक छ। यसलाई सबै कम्युनिस्ट र प्रगतिशील वामपन्थीले गहिरो गरेर विचार गर्न जरुरी रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले हिजोको इतिहास र त्यसलाई सफल पार्न नसकेको तितो अनुभवलाई स्मरण गर्दै मोर्चा आवश्यक ठानिएको स्पष्ट समेत पारेका छन्। जति जति बेला पार्टीहरूको बीचमा निश्चित उद्देश्यको लागि मोर्चा बनेको छ र निश्चित विचार र उद्देश्य सहितको मोर्चा अगाडि बढेको छ र सफलता भएको छ, तर मोर्चाको बाटोमा नगएर फर्केर पार्टी एकता गर्छु भन्दा दुर्घटना भएको छ। त्यसैले म के ठान्छु भने हिजो नेकपाको प्रस्ताव समाजवादतर्फ देशलाई लान र विशाल शक्ति सञ्चय गर्ने उद्देश्यका साथ अगाडि बढेको हिजोको इतिहास र त्यसलाई सफल गर्न नसकेको तितो अनुभवलाई स्मरण गर्दै आज घोषणा गरेको मोर्चाले आज हिजोको अनुभवको नयाँ विश्लेषण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले देश जटिल अवस्थामा पुगेको बताएका छन्। प्रचण्डले समाजवादी मोर्चा घोषणा गरेकै दिन काङ्ग्रेसका कार्यवाहक सभापतिले यस्तो घोषणा गर्नुले निकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएको बुझिएको छ। दर्शक महानुभावहरू, रक्षा मन्त्री समेत रहेका पूर्णबहादुर खड्काले मुलुकको तरल अवस्थालाई पार गर्ने प्रयास भइरहेको अवस्था बताएका छन्। मुलुकको अवस्था जटिलमा छ, मुलुकको अवस्था तरल छ। मुलुकको अवस्थालाई धेरै ठुलो वर्षाको परिवर्तनलाई विभिन्न बहानामा गर्ल्याउने तोड्ने, त्यसलाई गल्याउने तोड्ने भत्काउने निरन्तर चलिरहेको छ, खड्काले भनेका छन्। दर्शक महानुभावहरू, यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नेपाली काङ्ग्रेस र नेकपा एमाले लागेको बुझिएको छ। काङ्ग्रेस एमाले सहकार्यको तीव्र तयारी भएसँगै प्रधानमन्त्रीमा शेखर कोइरालाको नाम अगाडि सरेपछि प्रधानमन्त्री प्रचण्ड झस्किएका हुन्।